नि राम्रो कमेन्ट त गर्नु भएको छैन उहाँले, होइन? Hi guys, welcome back to my channel. New day, new vlog. आज म कहाँ छु, गेस गर्नुहोस् त।
Wow, first bouquet of my life.
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र भनेको चाहिँ यही होला। टेन्ट लगाउनु खोजेको जस्तो मात्र गरेकै साथीहरू, साँच्चीकै हाल्नु खोजेको होइन नि। म्यास्ड पोटेटो कसरी बनाउने कमलले तपाईँलाई ट्युटोरियल दिन्छ। यस्तो दामी भ्यू होइन, अनि दामी खाना होइन, अनि दामी कम्पनी होइन। आउँछ नि, ऊ हाइबरनेसनबाट निस्किँदै होला जुकाहरू। लु लु, यहाँ खतरो के खिलाडी। आम ए कमल।
धन्न परे प्याज हाल रे।
कि त कि साहस चाहिँ महँगो स्कुलमा पढेर सुबुलाई चाहिँ सरकारी स्कुलमा पढाएको त होइन। तपाईँलाई यताको आँखा चाहिँ प्यारो, यताको आँखा चाहिँ नप्यारो हुन्छ र? This is the last time I'm saying, I might not be perfect, but I'm not as bad as you think I am. हगी गरिदिनु मलाई होइन, आमानी, एकअर्कालाई पो हगी गर्नु भनेको त। लालाले बहिनीलाई, बहिनीले दादालाई हगी गर्नुहोस् खै। गरिदियो। Hello everyone, welcome back to my channel. So आज अलिकति भिन्नै अवतारमा आएको छु होइन। सो मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, आज चाहिँ कमल र मेरो डे आउट छ। अनि आज चाहिँ कमलको 30 डेज पुरा हुन्छ होइन, डेली भ्लग गरेको। सो कङ्ग्रेचुलेसन्स कमल, अनि सबैजना जो जसले कमललाई साथ दिनुभयो, इन्क्लुडिङ थोमस अनि हाम्रो अरू केटाहरू स्टुडियोको होइन, सबैजनालाई। सो कङ्ग्रेचुलेसन्स कमल, तिम्रो लागि सधैँभरि राम्रै होस्, म जहिले राम्रै चिताउँछु तिम्रो लागि होइन। अनि साथीहरू, आज मैले चस्मा लाउनुको कारण चाहिँ आँखा फुल्लिएको छ। अब आँखा किन फुल्लिन्छ तपाईँहरूलाई थाहा नै छ। अब त यस्तो भइसक्यो कि "What is your name?" भन्यो भने नायुमा राई होइन, "What is your middle name?" भन्यो भने नायुमा रुन्ची राई हुन्छ होला क्या मेरो नाम। घाँटी खसखस आयो। यस्तो खै यति सानो सानो कुराहरूले ट्रिगर हुन्छ, I don't know आजकल है। मलाई मुना दिदीले पनि भन्छ, म पहिला तिमीलाई भेटे जस्तो तिमी छैनौ, you changed so much भन्नुहुन्छ। I don't know what I mean, I know I'm changed, तर केले चेन्ज गरेर थाहा छैन होइन। अनि "What is your hobby?" भन्यो भने, फेभरेट हबी भन्यो भने क्राइङ भन्छु होला क्या मैले। त्यस्तो भइसक्यो आजकल चाहिँ होइन, यति रुनु मन लाग्छ। अब साँझ परेपछि एकदम हार्ट हेभी हुन्छ, अनि सानो सानो कुराहरूले एकदम ट्रिगर गर्छ क्या, अनि रोइदिइहाल्छु। अनि हिजो पनि यस्तै एउटा कुरा भएको थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, लाइक अब हिजो दिउँसोभरि अब आरकेमा काम गऱ्यौँ होइन, हिजोको भ्लगमा हेर्नु नै भयो होला। अनि अलिकति जब फिजिकली ड्रेनिङ हुन्छ नि, अनि मेन्टली पनि आफूलाई चाहिँ कन्ट्रोल गर्नु अलिकति गाह्रो हुँदो रहेछ क्या, because you are in a very tired state होइन। अनि त्यसपछि हिजो बेलुका चाहिँ एकजना कमेन्टर, रेगुलर कमेन्टर हुनुहुन्छ होइन, कहिले नि राम्रो कमेन्ट त गर्नु भएको छैन उहाँले होइन। र हिजो चाहिँ के भन्नुभयो भने, सी अक्युज्ड मी कि मैले सास र सुमा फरक गर्छु, सासलाई धेरै माया गर्छ भन्ने कुरामा उहाँले एम्फसाइज गर्नुभयो। And that like literally broke me के। कस्तो एउटा आमालाई अब यत्रो गरिरहेछु उनीहरूकै लागि भनेर होइन, अनि someone just randomly comes up and tells you, "You don't love your children enough, you're not doing right" भन्दाखेरि त, I know उनीहरूको भ्यालिडेसन मलाई म्याटर गर्दैन, but while I'm at a very vulnerable state होइन, कसैले आएर नभएको कुरा भनिदियो भने पनि सेल्फ डाउट हुँदो रहेछ क्या। आजकल चाहिँ मलाई एकदमै धेरै सेल्फ डाउट हुन थालेको छ होइन। अगाडिको मान्छेलाई ले के भन्यो भने, उसले के भन्यो, ऊ कस्तो मान्छे हो भनेर सोच्नुभन्दा अगाडि, हु it's coming from भनेर सोच्नु अगाडि नै I generally feel कि मैमा नै कमी कमजोरी छ होला भन्ने खालको हिजो चाहिँ एउटा फेज थियो। सेल्फ डाउटको फेज धेरै भइसक्यो मेरो, अस्तिदेखि म तपाईँहरूलाई सेयर गरिरहेको छु होइन। सो त्यस्तै त्यस्तै नै हो। अब यो कुरा चाहिँ बिस्तारमा बसेर गरौँला। सो आज चाहिँ कमल, म अनि थोमस भाइ पनि छ। Thomas is going to help us with the video. So मेरो राइड आइसक्यो, अहिले चाहिँ हामी जान्छौँ अनि उता बसेर मजाले गफ गरौँला। यो बारेमा चाहिँ मलाई एड्रेस चाहिँ गर्नु मन लागेको छ। I'm not blaming anyone, कसैलाई अकाउन्टेबल होल्ड गरेको होइन, but I just wanna share what I'm feeling like हुन्छ नि। जति तपाईँहरूले ए सेयर नगर्नु आन्तरिक कुरा भन्नुहुन्छ, no, that's up to me. YouTube is a part of me, I'm a part of YouTube, and I think I should share जसले मलाई जेन्युनली फलो गर्नुहुन्छ, they care about me, I think I should share what I feel.
Clock it.
So I just got a small bouquet for Kamal to say congratulations. अब चाहिँ कमललाई भेट्न जाउँ है। आमामा, झोला सोला लिएर म्याट सेट लिएर आएछौ त। खै थोमस? ल, congratulations on completing 30 day.
Thank you.
के भएको तिम्रो फोन अहिले?
भाटभेटेनीभित्र टावरै टिप्दैन।
वा, म यहाँ थोमसको इन्स्टाग्राम खोजेर मेसेज गर्नु खोजिरहेथेँ।
Wow, first bouquet of my life.
ठिक छ, दिदीले दिएको बुके हो, फाप्छ।
Thank you so much.
ल, Good morning.
हेलो। Morning.
खै त साथीलाई बधाई दियो, एक महिना डेली भ्लगिङ गर्यो।
5000।
नाइस क्याच। के अरे?
हेर्नु त यहाँ बिजोग।
ल अहिले।
भर्खर।
ल केले?
यहाँ खै के भयो यो?
तिम्रो भ्लगले झन्डै आज
ओए गाटाले।
टाले।
तिम्रो भ्लगले झन्डै मेरो आज हार्टफेल्ट कन्डोलेन्स भयो।
ला, हार्टफेल्ट कन्डोलेन्स नै भयो झन्डै।
हेर्न लडेर उहाँ माथि। त्यो हाम्रो घरको बाटो त्यो उ भएको रहेछ क्या, ढल्काउने त अगाडिको मेन रोड।
रोज भाउजूलाई बिस्तारै लग है।
मैले अहिले भर्खर लडाउँदैन नि भनेर सोधेको कमललाई।
होइन त्यहाँ।
उसलाई ब्याग देऊ यार।
हो।
ल ल ल, साँच्ची हो? ल ल ल, ट्रस्टै नगर्ने रहेछ नि यार।
अनि त्यो आफै लडेर आइरहेछ, कसरी ट्रस्ट गर्नु?
मेरो त
त्यही पनि घरकै बाटोमा, जहिले हिँड्ने बाटोमा।
कहिले नहिँड्ने बाटो हिँडेको थिएँ क्या, अनि त्यो मान्छे मात्रै हिँड्ने बाटो रहेछ।
बिस्तारै रोज।
सानोतिनो बस्ती नै बोकेर हिँडेको छ कमलले चाहिँ होइन।
मैले त लगभग एक परिवारको सामान लिएर हिँडेको।
यति भएपछि बेघर भइँदैन होइन।
टेन्ट पनि छ यहाँ।
भित्र सामान त छैन नि?
छैन।
ल।
के के छ?
भाँडाकुँडीहरू।
साथीहरू, हामी चाहिँ यस्तो ठाउँतिर जाँदैछौँ। वाह, यो कुन डाँडा हो अगाडिको?
यो कोट डाँडा।
ए, यो हो कोट डाँडा?
कोट डाँडा यो, अनि त्यसको उतापट्टि लाकुरी भन्छ।
ए, लाकुरी भन्छ। अनि उताको चाहिँ फुलचोकी?
उता फुलचोकी।
ए, एकचोटि यो कोट डाँडामा होइन साथीहरू, एकचोटि होइन, सम्धि छ नि हाम्रो सम्धि।
सम्धि भाउजू।
सम्धिको बर्थडे, दिदी, सम्धिको बर्थडे मनाउनु हामी यहाँ उमा गएको नेवासुलीमा होइन।
ओके।
अनि बेलुका है, अब 8 बजिसक्यो होइन, 9 बजी उसलाई केक काट्न पऱ्यो अरे, कहाँ भन्दा कोट डाँडामा अरे राति।
यहाँ?
अँ। आफूलाई ढिलो भइसक्यो घर जानु त्यहाँ है। त्यही पनि अब ठिक छ, साथीको बर्थडे वर्षमा एकचोटि आउँछ है, नलडाउ है त।
आज ल।
वर्षमा एकचोटि आउँछ उसको बर्थडे, ठिकै छ नि त। अब घरमा गाली खाए पनि गइदिउँ भनेर होइन गएको होइन। मामपाकाहरूले गाडीमा घुमायो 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 घुमायो, लास्टमा त गोदावरीको हाइवे निकालिदिएर कोट डाँडाको त बाटै बाटै भेटेन अरे क्या। अनि हामीले रोडमै केक काटेको थियौँ क्या।
रोडमा?
सो यो हो रहेछ कोट डाँडा।
कोट डाँडा चाहिँ यहाँ छ।
त्यो चाहिँ मैले आज थाहा पाएँ होइन साथीहरू। अनि अर्को कुरा चाहिँ ह्युज कङ्ग्रेचुलेसन्स कमुलाई फेरि पनि।
5K पुग्यो।
आज उसको 30 डे भ्लग पनि कम्प्लिट भयो। एक महिनामा उसले 5K subscribers पनि कमाउनु सफल रहेको छ होइन।
Thank you.
सो जो मैले अघि पनि भन्छु कि जसले साथ दिनुभएको छ होइन, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद हाम्रो भाइलाई माया गरिदिनु भएकोमा। उसले चाहिँ जेन्युनली डिजर्भ गर्छ जस्तो लाग्छ कि मलाई। फेरि अरूले डिजर्भ गर्दैन भनेर नभन्नु है, म त रुइदिन्छु नि। साह्रै रुने सिलसिला चलेको छ होइन। तर होइन, इफ तपाईँहरूले कमललाई फलो गर्नुभयो भने चाहिँ बोर हुँदैन होइन, एकदम रमाइलो एन्टरटेन गराउँछ कि उसले। So keep following him. Subscribe गर्नु भएको छैन भने गर्नुहोस् ल।
अब 10K। शिवजीको त्यो माथामा लाउने।
काँटाले। आयो साथीहरू, हामी चाहिँ यहाँ स्पटमा आइसक्यौँ। यस्तो आनन्दको ठाउँ रहेछ यार। हँ, फुल। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र भनेको चाहिँ यही होला। लडेकै कुरा भइरहेछ यिनीहरूको चाहिँ। कस्तो राम्रो फुलै फुल, फुलै फुलको आनन्दको रहेछ साथीहरू ठाउँ। अब भाउजू लोकेसन भन्ने होला, लोकेसन कहाँ भन्देऊ?
लोकेसन भन्ने होइन, फोहोर हुन्छ।
फोहोर हुन्छ अरे, कमलहरूको अड्डा हो अरे यो।
यो कसरी फाइन्ड आउट गरेँ भन्नु नि भाउजू, कसरी डिस्कभर गरेँ? पहिला पहिला हामी 8 9मा पढ्ने बेला क्या, अलिकति स्कुल सिस्कुल बङ्क हान्ने बानी छ क्या। अनि हामी अब बिहानै निस्किने, अनि स्कुलमा जाने, अनि यहाँ आउने।
ए
त्यहाँ पढ्दाखेरि आउँथ्यो क्या हामी यहाँ।
अह 8 9मा पढ्दा सानैदेखि गुन्डा रहेछ यो भाइ त।
आउने लास्टै चञ्चल।
र त बाइक पनि किन रोडमा पनि लडी लडी हिँड्छ त।
नै त्यो त अति नै थियो त्यो बाटो, त्यो मान्छे नहिँड्ने बाटो रहेछ हौ भाउजू। अनिको
मान्छे नहिँड्ने बाटोमा बाइक कुदाएपछि हुन्छ त।
यो भिज्छ भनेर ल्याएको बोरा अस्ति, दोस्त अस्तिको बोरा फेरि ल्याएको छु।
हिँड्न म त्यहाँ उसको यो सङ्कटकालको उसको ड्याडीले युज गर्ने कुरा हो।
आयो।
पहिला माओवादीको पालामा।
सो यो चाहिँ कोट डाँडा हो, कहाँबाट आउने आफै पत्ता लगाउनु होला।
एक्ज्याक्ट लोकेसन त कहाँ दिन्छ?
एक्ज्याक्ट लोकेसन त कहाँ दिन्छ त ल।
ल हेर न यहाँ हेर न। छ्याङ लेख्ने हो। कसको हो यो ल्याभेन्डर?
दोस्त ऊ मलाई भाउजूले दिनुभएको।
मजा आयो। अबै हो अरे, he's so jealous.
अनुहार हेर्दा अनुहार हेर्दा यस्तो फुल दिने जस्तो छ, हुन्छ यो पनि तिमीलाई धेरै ठुलो कुरा।
दोस्त तिमी टेन्टमा लाग्यो नि त, म खाना
आमा यस्तो फुल दिने जस्तो छ अरे, के भन्नु खोजेको तिमीले?
होइन होइन होइन, यो पनि धेरै राम्रो उसको लागि त।
अनि यो के धेरै राम्रो, यो सबसे राम्रो हो।
होइन अहिलेसम्म पाएको छैन नि त उसले।
मैले अघि भन्छ फर्स्ट टाइम हो भनेर।
My view. आयो, मजा आयो। Thank you यार केटा हो, क्या ब्रेक चाहिरहेको थियो यार मलाई।
Welcome. अभी तो पार्टी शुरू हुई है।
यो के को रुख हो थाहा छ तिमीहरूलाई?
ठ्याक्कै थाहा भएन दोस्त, थाहा कहाँ सल्लाह लाग्यो अन्त?
यो सल्लाहको होइन, कहिलेकाहीँ तुक्का हान्न मिल्छ नि त। म त एक्जाममा यसरी नै हो, फेरि यसरी नै पास भयो त।
यो अहिले लोकलहरूलाई सोध्नुपर्छ, भाउजू आउँछ होला।
होइन, I think I know, गोगुनको रुख जस्तो लाग्यो।
गोकुन
गोगुन भन्छ हाम्रो गाउँतिर। त्यो दाना दाना छ नि, पछि पाकेर पिङ्क पिङ्क हुन्छ अनि त्यो खान्छ क्या, तर क्या मिठै हुँदैन, सिगान जस्तो हुन्छ भित्र। यिनीहरूको टेन्ट पानी पऱ्यो भने सेल्टर त हुन्छ है।
सेल्टर त्यही भएर
अच्छा हे, के दियो कमुले?
फ्रुट्स
फ्रुट्स।
फोर्क पनि छ ल।
त्यही फोर्कले अघि झन्डै फोर्कियो होइन त।
यहाँ फोर्कले झन्डै
मटर वेलन खाइदिउँ, तिमीहरू पनि खाऊ न।
हुन्छ।
कुकुम्बा कस्तो स्कुल बेलाको जस्तो टिफिन बट्टा।
बन्दना
केटाहरू चाहिँ पुरा सेट गर्दैछ यहाँनिर।
This is my फुल।
कहाँ राखौँ कहाँ राखौँ भइसक्यो कमललाई त्यो फुल।
यो त बचाएरै लिनुपर्छ क्या।
यो फेरि ढिलो ओइलिन्छ क्या कमलले। यहाँनिर बटर के।
It's a chicken breast.
अनि ब्याकग्राउन्डमा हाम्रो भाइ चाहिँ हामीलाई एन्टरटेन गर्नु कोसिस गरिरहेको छ। टेन्ट लगाउनु खोजेको जस्तो मात्र गरेकै साथीहरू, साँच्चीकै हाल्नु खोजेको होइन नि। साँच्चीकै हाल्नु खोजेको भए त अघि लगाइसक्ने हो नि।
अघि भइसक्यो,
हामीलाई यसो एन्टरटेन गरेर एक्टिङ गरेको टेन्ट लगाएको जस्तो होइन थोमस?
भइसक्यो।
प्लस 2 भइसक्यो।
युट्युबमा ट्युटोरियल हेर नि त भन्दा पनि नहेरेको क्या।
इगोमा आयो नि त साथीको।
एगोमा आउँछ नि। कमलले सब घरबाटै प्रेप गरेर ल्याएछ साथीहरू। यत्तिको तयारी चाहिँ हुनुपर्छ है। म्यास्ड पोटेटो कसरी बनाउने कमलले तपाईँलाई ट्युटोरियल दिन्छ।
होइन मसँग साधन थियो तर यति आलुको लागि के ल्याएर आउनु भनेर क्या हजुर।
हो, सो तपाईँहरूलाई चाहिँ म्यास्ड पोटेटो खानु मन छ भने यसरी
अरे म हात धोएको पन्जा लाग्यो भन्नु होला फेरि।
उसिनेको आलु ल्याउने, मसला हाल्ने, फ्रेस क्रिम हाल्ने, अनि हातले मुछ्ने, बटर हाल्ने, त्यो चिकन फ्राई गरेको बटर हाल्ने।
अनि बटर हाल्ने
के अरे भाउजूले उ खानु भएको हिउँ साथीको?
छैन भाइ,
कमलले त कमलको स्पेसली त हिउँ साथीको हो नि खासमा।
हेरेँ अस्ति मैले भिडियोमा,
रिल्स हालेर त मैले हिउँ साथेको
नै हो क्या, तिमीले त्यो भन्छ नि त, म आफ्नो खतरा केही स्पेसलिटी के एउटा बनाएर खुवाउँछु भनेको थियो नि त, म त हिउँ साथी खुवाउनु लागेको जस्तो लाग्थ्यो क्या।
त्यही भएर अघि आइस क्युब खोज्दै थिएँ क्या।
बरफ खोज्दै थिएँ म।
ए ल साथीहरू, ओभर रमाइलो भइरहेछ यहाँनिर चाहिँ होइन। यस्तो दामी भ्यू होइन, अनि दामी खाना होइन, अनि दामी कम्पनी होइन।
या
यो झन् खुल्ला भयो भने यस्तो दामी देखिन्छ, अनि पानी पर्न पर्न लाग्ने बेला हुन्छ नि।
मलाई त यस्तै मनपर्छ भाइ, ढुम्म ढुम्मै मनपर्छ।
मलाई नि यस्तै मनपर्छ।
नै धुम्म त होइन, यस्तो त ठिकै हो, तर त्यो कस्तो हुन्छ त्यो?
ताल पऱ्यो, अझै हुस्सै लाग्दोस्।
हल्का पानी परेर टेन्टमा जान नि मजा आउँछ।
होइन, जुका आउँछ।
यता त आउँछ त।
किन आउँदैन?
बेला भयो नि, कहाँ?
आउँछ नि, ऊ हाइबरनेसनबाट निस्किँदै होला जुकाहरू। ल है, अब चट्ट चस्मा लगाएर बिन्दुलीको सुरु हुन्छ यहाँनिर कुराहरू। सो यस, मैले अघि तपाईँहरूलाई भ्लगको सुरुमा भनेको थिएँ कि आँखा यस्तो हुनुको कारण चाहिँ हिजो बेलुका होइन, एकजना हाम्रो भ्युवरले एड्रेस गर्नुभएको थियो होइन, साहस सौभाग्यमा एकदमै फरक देखियो अरे, किन भन्दाखेरि साहसलाई मात्र एप्रिसिएसन गर्यो अरे होइन। अनि साहसलाई मात्र, साहसलाई चाहिँ मैले तिमी भने अरे, सुन न कमल, मैले साहसलाई तिमी भने अरे अनि सुबुलाई तँ भने अरे, अनि त्यही भएर मैले साहसलाई धेरै माया गरेको भएन क्या। It's so funny, यस्तो कुराहरू हुन्छ नि। तर ओके, सो मलाई भन्नु मन लागेको चाहिँ के, अनि तर not everyone says that है। त्यसपछि मलाई त्यो कुरामा अपलिफ्ट गर्ने, सपोर्ट गर्ने कति धेरै हाम्रो दिदीहरू पनि बहिनीहरू पनि हुनुहुन्छ होइन। डिएम, पर्सनल डिएमहरू पनि आएको थियो। I know, उनीहरूले गरेर भनेर म ब्याड मम हुने होइन होइन। What ever they saying, उनीहरूले भन्दैमा त्यो ट्रु हुने होइन। तर समटाइम्स मैले भने नि, अहिले चाहिँ म एकदमै सेल्फ डाउटको मोडमा छु कि रिसेन्टली। अनि त्यसले गर्दाखेरि चाहिँ अगाडिको मान्छेले तँ यस्तो होस् भन्यो भने अगाडिको मान्छे को हो, कसरी आइरहेछ त्यो नहेरिकन सिधै आफूलाई नै डाउट गरिँदो रहेछ कि। सो अहिले चाहिँ म त्यो फेजमा छु होइन। आज अब अलिकति हरियो देख्दाखेरि पनि मन फुरुङ्ग हुने भइसक्यो क्या। सो यस, अब सिटी लाइफमा होइन, एभ्री डे वर्किङ मम्सहरूलाई मोनोटोनस लाइफमा अलिकति ऱ्यागै हुन्छ। अनि जब अन टप अफ it जब मान्छेहरूले चाहिँ आएर भनिदिन्छ कि छोरा र छोरीमा किन छुट्याउने हो, मेरो छोरी जसलाई चाहिँ मैले भगवान्सँग मागेर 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 पाएको छोरीलाई चाहिँ तपाईँहरू भनिदिनुहुन्छ कि उसको दाजुसँग भिन्नता गऱ्यो भनेर। अनि मलाई त सुरुमा हाँस उठ्छ होइन, तर पछि सोच्दै जाँदाखेरि चित्त दुख्छ के, वाइ मैले त त्यस्तो त अब त्यो। अनि त्यसमा अनि एकजना दिदीले कमेन्ट गर्नुभएको थियो होइन, जेन्सा मम दिदी, huge shout out to you हजुरलाई होइन, कसरी छुट्याएको भनेर भन्नुहुन्छ, कुन बेसिसमा? कि त कि साहस चाहिँ महँगो स्कुलमा पढेर सुबुलाई चाहिँ सरकारी स्कुलमा पढाएको त होइन, साहसलाई टन्न खानु दिएर सुबुलाई भोक भोकै राखेको होइन, साहसलाई नयाँ लुगा लगाएर सुबुलाई थोत्रै लुगा दिएको नि होइन होइन। अनि कुन बेसिसमा चाहिँ तपाईँले भन्नुहुन्छ कि छुट्यायो भनेर होइन? मैले भन्नु खोजेको चाहिँ अन क्यामेरा देखिन्छ होला, अनि साहस चाहिँ मैले इन्डिभिजुअली मैले मात्र लिएर हिँड्नु सक्छु होइन, तर सुबु सक्दिनँ, किनभने ऊ अझै सानै छ होइन। उसले आफ्नो कुद्दा कुद्दै लड्छ ऊ, उसको बडी कन्ट्रोलहरू अहिलेसम्म म्याक्सिमम् उसको लिमिटसम्म पुगेको छैन, उसले सक्दैन, आफ्नो बडीहरू कन्ट्रोल गर्नु सक्दैन, सानो छ, इम्युनिटी कमजोर छ उसको, भल्नरेबल छ साहसभन्दा। सो त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ म सुबुलाई लान चाहन्न होइन, साहसलाई लान्छु, किनभने साहसलाई लानु चाहिँ सजिलो भएर हो, it's not मैले उसलाई बेसी माया गरेर होइन। त्यो पनि मेरै जिउबाट जन्मिया मान्छे हो, त्यो सौभाग्य पनि मेरै जिउबाट जन्मिया मान्छे हो भने कसरी तपाईँलाई यताको आँखा चाहिँ प्यारो, यताको आँखा चाहिँ नप्यारो हुन्छ र? मैले मेरो छोराछोरीको लागि भनेर दिन रात नभनेर काम गरेर 11:30 12 बजीसम्म काम गरेर हुन्छ राति हामी होइन, दिनरात नभनिकन काम गरेर हाम्रो छोराछोरी लाइफ सबै कुरा दिनु खोज्दाखेरि कहिले आफ्नो लेभल अनुसारको स्कुलमा हाल्नु भनेर भन्नुहुन्छ। अब पोलाइट टोनमा यो कसरी भन्ने, तपाईँहरूको कमेन्टै आफ्नो लेभलको स्कुलमा कस्तो हुन्छ लेभल, के हो लेभल भनेको? मेरो त लेभलमा नभए पनि म यो राम्रै स्कुल पढाउँछु। It's not like पैसा धेरै भएर गरे अथवा मान्छेहरूको अगाडि देखाउनलाई त गरे होइन नि त। मेरो बच्चाहरूले राम्रो म्यानर्स सिकोस्, उनीहरूको बेस राम्रो होस्। मैले भनिसकेँ, उनीहरू 2-3 क्लासमा पुगेपछि म अलिक सस्तो स्कुलमा राखिदिन्छु। अनि I don't mean कि महँगो स्कुलै राम्रो भन्ने होइन, हाम्रो एरियामा मैले खोजेको जस्तो स्कुल छैन, त्यही एउटा मात्र छ, त्यही भएर मैले त्यहाँनिर राखेको हो। It's not like उहाँहरूको फी स्ट्रक्चर मलाई मन परेर राखेको होइन। मैले सुरुमा साहसलाई राखेँ, उसको जुन प्रोग्रेस देखेँ त्यो प्रोग्रेसमा म खुसी भएर मैले त्यहाँनिर राखेको हो नि त मेरो छोरालाई। ठिक छ, तपाईँहरूले मेरै माइन्डसेटमा बसेर मेरै सुजमा हिँडेर मेरै तरिकाले सोच्नुपर्छ अथवा बुझिदिनुपर्छ भन्ने छैन। This is the last time I'm saying, I might not be perfect, but I'm not as bad as you think I am. Because if I were as bad as you think I am, म यसरी आउँदैन थिएँ क्या, हुन्छ नि, लाइक आफूले आफूलाई डिफेन्डै गर्नु पर्दैन थियो होला क्या, म जहिले एट्याक मोडमै जान्थेँ होला। तर अहिले आएर I'm defending myself because I am not matching the chart जुन तपाईँहरूले मेरो लागि सेट गर्नुभएको छ नि त। That's not me, that's your version of me, but my version of myself is very different from that. अब चाहिँ चिल गरौँ ल। के थोमस?
तपाईँको लागि के?
किन?
मुड लाइटन अप गर्न लाग्छ।
भाउजू धेरै हाइपर भयो।
धेरै हाइपर।
Thank you, thank you, bye. So हामीले चाहिँ यहाँ फर्स्ट मिल खाइसकेको छौँ। यस्तो मिठो बनाएको छ कमलले। Thank you Kamal.
Welcome भाउजू, अलवेज।
Thank you Thomas.
Welcome भाउजू।
थोमसलाई चाहिँ टेन्ट लगाएकोमा thank you. So हामी बसेर कमलको मा के अरे, कमलको भिडियोमा मजाले क्युएनएहरू गरिसकेको छौँ होइन, about him and me, our relationship, our work होइन, फ्युचर प्लान, सबै कुरा। सो भाइको च्यानलमा चेकआउट गर्नु होला। अब चाहिँ फेरि अर्को कोर्स पनि खुवाउँछु भन्छ क्या।
Second course.
कस्तो। अनि मैले चाहिँ उसको कुकिङलाई रेट गरेको छु, कति रेट गरेँ होला? उसको च्यानलमा हेर्नु, गेस पनि गर्नु।
Guess गर्नु।
अब चाहिँ अर्को पकाएर खुवाउँछ अरे भाइलाई, खाइदिने हो।
Okay, ready.
लु लु, यहाँ खतरो के खिलाडी।
त्यो जाँदा
आम ए कमल,
ओए।
हाँस्दा त दाँतै छैन रे क्या भाइ, हाँस्दा त।
जान्न जान्न माका जान्न रे जान्न।
पहिले घरबाट खोलेर आएको थियो होला, यहाँनिर नाटक गरेर खोलेर आएको थियो।
होइन। आगो बाल्दिउँ।
सो यहाँनिर चाहिँ टस गर्ने कुरा आयो होइन। अब टस गर्छ, कमलले टस गर्न सकेनन्, म टस गर्ने। केटाहरू यहाँ थाप्दैछन्।
झऱ्यो भने त टेन्सन भएन।
ओए वो।
उता थाप्नु
कमलले टस गर्न सकेन म।
सारी उम्र मैं जोकर जा ਬਣਿਆ ਰਿਹਾ।
राम की भूत, राम की भूत।
ए जे भयो नि हुन्छ, भूतै भयो नि खाने।
राम राम राम। ओए अँ।
ल
ओ ओ, झार्यो। राम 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 राम।
डबल राम डबल।
राम राम राम।
त्यो त भूत हुन्छ यार त्यो त।
ल।
यस्तै हुन्छ नेचरमा, के गर्नु त, मिठै हुन्छ यो पनि। मेरो पालि, मेरो पालि, मेरो पालि, मेरो पालि दोस्त थाहा।
Touch, touch of nature.
तिनवटा।
No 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 no.
यो त नहाल हाल्ने।
किन? हाल हाल। राम राम राम।
राम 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 राम।
हाल, त्यो पनि हाल।
मैले के देखेँ यहाँ?
के देख्यौ?
के हो?
यहाँ हेर्नु न,
ल, के किरा नभनाइ?
होइन।
के
यहाँ हेर्नु, हल्लिँदैछ।
के?
के रे, भुसुना जस्तो हो।
कहाँ भुसुना, यो जुगा छ।
जुका त होइन।
जुका होइन जस्तो।
ओइ, जुका त नभन है, म त कसम घर जान्छु।
होइन नि त, सानो किरा हो त्यो।
झुसले किरा जस्तो सानो लाभ्रे किरा
होइन, जुका त होइन।
हो।
जुका त होइन।
जुगा त होइन, सेतो सेतो के हो त्यो?
ए, उता लग न।
सेतो किरा छोड्दै अब।
त्यसलाई पनि बिचरा पोल्यो होला हाम्रो खोर्सानीले पोखेर।
सारी
ए त किन मसँग ठोकिन आएको तिमी?
भन्न परे, प्याज हाल रे,
कहाँ छ प्याज?
लसुन हाल रे।
लेसन लेसन।
साँच्चीकै गइतिर कहाँ छ रे?
छैन हौ जुसमा भने।
नन स्टिक प्यानको त यो भाइले माथि ब्यान गरिदिइसकेको छ।
ओए मार, ए भिडियो हेर्नु होला मम्मीले। फेरि सबै big shout out my mom, सबैले मम्मीले गरिदिनु भयो सेट चाहिँ।
वान बडा ससेज हाल।
चिकन ससेज पड्क्यो भनेपछि त के गर्ने भाउजू?
पड्केन पड्केन, के गर्नु?
अर्को आँखा एकचोटि कलेजमा उहाँ ससेज पड्काएर आँखाभरि घाउ लिएर आएको थियो।
मायालु। मेरो यो पुरै जलेको नि भाउजू।
पहिला भनेको थियो है
अँ, तर पनि मलाई बाल छैन, ससेज त खाने हो।
यस्तो यस्तो।
सेम पिन्च।
म ठ्याक खुना जस्तो देखिदिरहेको है बफेलो विङ्सको ससले। Spicy wings.
Spicy
छ्या, कमल। सो म चाहिँ यहाँ एकछिन टेन्टभित्र रिल्याक्स गर्न आएको होइन। केटाहरू पकाउँदैछ यहाँ धमाधम। यहाँनिर हाम्रो सेट भइसकेको छ। यिनीहरूसँग चाहिँ रमाइलो हुन्छ, एउटाले के भन्छ अर्कोले के भन्छ, रमाइलो भइरहेछ। यहाँ चिलमा बसिरहेको छु। आया, अलिकति केले घोच्यो आइ। धेरै पछि है मनलाई आनन्द आयो। फेरि गाइदिउँ कि क्या हो, देउरालीमा बतास चल्यो। फेरि मिम बनाइदिने होला।
माथि ऊ लिएर छैनौ खुकुरी सुकुरी, म माथि रुखमा चढेर मस्त हान्थेँ नि।
कुटो कुटो छ नि, कुटो कुटो छ उता।
लिएर आएछौ?
त्यही ब्यागमा
नचढाइ नचढा, लड्यो भने बेकार मलाई एक्स्ट्रा फुटेज हुन्छ,
राम्रो त।
बेकार भाइरल हुन्छ। ल, हाम्रो चाहिँ खाइसक्यो साथीहरू। पिकनिक नभन्नु अरे कमल, के भन्ने?
पिकनिक नभन्ने, चिल्याक्स।
पिकनिक नभन्नु अरे। सो यहाँ चाहिँ हल्का मेस भएको छ, तर हामी जानु अगाडि सबै सफा गरेर जानेछौँ होइन। अनि त्यही साथीहरू, आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। अब एकछिनमा चाहिँ हाम्रो आज, ए साँच्ची भोलि जेठ 1 गते चाहिँ हाम्रो निमेश ब्रदर र वर्षा ब्रदरको, अस्ति पनि मैले यही भनेको थिएँ, निमेश ब्रदर वर्षा ब्रदर भनिरहनु भएको थियो।
सो म चाहिँ अब निमेशलाई त ब्रदर भन्यो भन्यो, वर्षासँग नि म ब्रो ब्रो भन्दै बोल्छु क्या, एड्रेस गर्छु उसलाई। सो हाम्रो निमेश ब्रदर र वर्षा ब्रदर अनि हाम्रो ईशा सिस्टर, सो उहाँहरूको फिल्म लाइफ ड्यामेज चाहिँ भोलिदेखि सर्वत्र सर्वत्र रूपमा नेपालको सबै हलहरूमा प्रदर्शित हुँदैछन् र त्यसको चाहिँ आज प्रेमियर छ, इन्भिटेसन गर्नुभएको छ। म चाहिँ अलिकति not feeling well, अब अनुहार यस्तो सुन्निएको लिएर कसरी जाने होइन, जाउँ कि नजाउँ भइरहेछ। जानु त पर्ने हो, सपोर्ट त गर्नुपर्ने हो है। हेरौँ के हुन्छ। सो आज चाहिँ उहाँहरूको प्रेमियर छ, तपाईँहरू चाहिँ सपोर्ट गर्नु गइदिनु होला। भोलिदेखि उहाँहरूको मुभी लाग्दैछ लाइफ ड्यामेज होइन, सपोर्ट गर्नुपर्छ हाम्रो नेपाली क्रिएटर्सहरू होइन, सबै नेपाली डिरेक्टर, नेपाली मुभिजहरू सबैलाई सपोर्ट गर्नुपर्छ। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै थियो। एकदमै रमाइलो भयो। हाम्रो केटाहरूलाई एकदमै ह्युज thank you है।
Welcome भाउजू, always, always, any time. Feel भयो कि भन्नु है।
एकदम रमाइलो भयो। यो कमल जान्छु भन्दा त झन् मुटु चसक्क भयो भने। अनि त्यही हो, अब कमलले पकाएर खुवायो होइन, एकदम मिठो मिठो पकाएर खुवायो। हामीले टु कोर्स मिल खायौँ, के खायौँ, के गफ गऱ्यौँ, भाइको च्यानलमा चेकआउट गर्नु होला, एकदमै रमाइलो कुरा भएको छ। यदि कमल र मलाई हाम्रो रिलेसनलाई नजिकबाट तपाईँहरूले जान्न चाहनुहुन्छ भने चाहिँ कमलको च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ होइन। सो I think अब चाहिँ बादलले पनि घर जा घर जा भन्दैछ, घर जा नत्र पानी पारिदिन्छु भनेर भन्दैछ होइन। सो यति नै हो आज। अलिकति अघि बस्दाखेरि भावनामा धेरै बोलेँ होला, मनको भडास अलिकति निक्ल्यो होला, माफ गरिदिनु होइन। अबदेखि चाहिँ म आउँदिनँ यस्तो कुराहरू लिएर, अब चाहिँ मलाई पनि पुग्यो। सो that's it, आजको एकदमै रमाइलो भयो। यो चाहिँ कोट डाँडा हो, हजुरलाई आउनु मन लाग्छ भने चाहिँ यसो हेरेर आउनु सक्नुहुन्छ है त। So thank you so much for watching guys, bye.